Hello, hi and नमस्ते, welcome welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियोको साथमा शुभ बिहानी फ्रम नेपाल हजुर सम्पूर्णलाई। र आय आय आय, धेरै घुमिएछ है, स्काइवक, बेडेटार, ओसोपा घुमेर आएर त मस्ती निदाइएछ। भर्खर उठ्दैछु म चाहिँ। अब चाहिँ चिया बनाएर खानुपर्ने हुन्छ। अनि आजको मौसम चाहिँ हल्का झुस्से अनि घाम उदाइरहेको अवस्था छ। झुल्के घाम चाहिँ यहाँबाट उदाइरहनु भएको छ यसरी। अनि हजुर त चिया पनि खाइसक्नुभयो होला। यहाँ माइजूले के गर्नु भएको छ भन्दाखेरिमा यहाँ चाहिँ यत्रो तेजपत्ता खोटाङबाट ल्याएको तेजपत्ता धोएर सुकाउनु भएको अरे। यहाँ चाहिँ फेरि यत्रो बगुन्द्रो लुगा रहेछ, यो चाहिँ अब पट्याउनु पनि पर्ने हुन्छ होला मैले।
हँ? के? ए हुन्छ हुन्छ फुपू ल। हामी त यी
के को मकै हो यो? ठुली भाउजू अरे। ठुली भाउजू कि जेठी भाउजू? ठुली भाउजू।
ला।
होइन।
आएको थियो कसको?
यो हो नोटिफिकेसन।
माइजूले।
हिजो त हामी त राम्रो। ए फुपूको यहाँ रेकर्ड गर्नुपर्ने छ।
आमै नि बिहानै बिहानै यस्तो गर्नु त पाइएन नि, अर्काको ज्यान मार्नु त। बिहानै बिहानै अर्काको ज्यान मार्नु त पाइएन नि। न न आमै नि सन्तोषेको हात फैलाएको हेर फटा। सबभन्दा सानो मान्छेले चाहिँ दुईवटा खान्छ नि, ठुलो मान्छेले दुईवटा खानु हुँदैन, सबभन्दा सानोले दुईवटा खाने हो है।
म त मुखले नै यसको पछाडिबाट नै फुटाइदिन सक्छु।
हो र?
हजुर।
टुला।
के भनेको? कसले फोन गरेको रहेछ?
होइन, नोटिफिकेसन आएको, कलै थिएन। धनलक्ष्मी स्कुल नजाने? मनने कसले किन्दियो तँलाई टोपी? के खतरा टोपी पाउने क्या यहाँ।
कसले जुस दियो भन्नु त उसलाई, ठुलोलाई के भन्नु?
धनलक्ष्मी, जुस कसले दियो? जुस कसले किनिदियो?
तर के योभन्दा खतरा खतरा पाउँछ नि केटाकेटीको त लुगा त है।
धनलक्ष्मी, कसले जुस दियो? पुड्के जुस कसले दिएको?
ला, ऊ यो लगिसक्यो के?
के गरेको त्यो मासु त्यहाँ फेरि?
मेरो भागीमा परेको पछि।
उसको पनि खालि भागी। यहाँ ल्याउनु त, यहाँ ल्याउ, पुसाल टिपिदिनु। उसको पनि खालि भागी।
भागीमा आएको।
भागी। ठिक छ त, सघायो भागी पऱ्यो, मजाले बनाएको।
तर यो कस्तो
उसलाई पकायो है आज।
होइन, म भात पनि पकाउनु।
धनलक्ष्मी, कसले दियो जुस? कसले दियो त्यो त? त्यो जुस कसले दियो तिमीलाई? कसले दियो?
छ के हेरेको क्या मलाई।
देवेले हो। अर्को पनि खाने त्यहाँ आगोमा लगाउँछु।
देऊ अर्को पनि। त्यो ठुलो मान्छे ऊ त्यो उता गयो त फेरि।
उसको दाजु बोलाउनु गयो।
आमामामा।
आमामा, अहिलेसम्म वरिपरि बढार्दा बढार्दा सुलीको भएको।
भयो नि त।
They are very clever.
त्यसरी ठुलो हो नि त यो।
ऊ ऊ
यहाँ ठुलो।
म पनि ठुलो हो ऊभन्दा।
बाठी हुन्छ फेरि ऊ पनि। हेर्छ।
म झन् ठुलो हो त ऊभन्दा।
खोइ आयन चाहिँ छैन त।
अघि नै पठाउनु भयो बोजूले।
आयनलाई यो मिठाई दिएको छैन?
मिठाई त सबै दिनुभयो।
मिठाई दिनुभएको आमाले आयनलाई? ए, जुस पनि खाने त।
जुस पनि दिनु।
हिँड्न न।
ए ए।
भएन भनेर।
आमै, चक्लेट मागेको?
चक्लेट।
खोइ एउटा चक्लेट ल्याउ त यो ठुलो मान्छेलाई।
त्यो नमानेको बोलाउ त के भन्छ।
ऊ सन्तोष।
आऊ, ऊ मलाई ठुङ्दैछ। नजाने।
हावा गर्ने, हावा हावा गर।
आऊ।
ऊ अर्को आयो फेरि।
चङ्गो न चङ्गो यता छ। कतिमा पढ्छस् लिवा? तिनमा फर्स्ट हो के त? सिक्स? किन फर्स्ट नभएको त? त ट्यालेन्ट छ सर त पढ्नुमा। को छ फर्स्ट चाहिँ? हँ? उपवासमा के? ए, अनि फर्स्ट हुनु, नेक्स्ट इयर फर्स्ट नहुने? हँ? कतिजना छ स्टुडेन्टहरू क्लासमा? म त नम्बर 6। धनलक्ष्मी चाहिँ 6। कति क्लासको 6?
हुन्छ माइजू।
मनने चाहिँ?
यिनीहरू स्कुल नजाने? कति बजी जाने हो? ए हुन्छ माइजू, त्यही राख्नु न।
त स्कुल नजाने?
बिचरा माइजूलाई पो।
नजाने?
आमामा, थोरै भयो नि त नि, योभन्दा चुली हुँदैन।
मनने स्कुल नजाने? बेना यहाँ आउनु। मनने स्कुल नजाने तिमी? नजाने स्कुल? नजाने अरे।
स्कुल जाने कि नजाने भन, जाने?
कतिवटा स्कुल नजाने तिमी? ए, मेरो नाति पो त यो त।
ऊ हाँसे।
म खोलिदिन्छु, ल्याऊ ल्याऊ। स्कुल जाने कि नजाने नाति? नजाने? नजाने? मननी स्कुल जाँदैन? मम्मीको पुच्छर अनि कुखुराहरूको पुच्छर हो मननी हो।
त्यो किटिक्क बनाइदिएर खोल्दिनँ, त्यसले खोल्नै सकेन।
त्यो नखा अहिले, यो चक्लेट खाइ खाइ यो राखी, यो राखी घरमा खाने ल। यो खाने मननीले पहिले ल। हस् भन्, हस् भन्न, हस् भन त। धनलक्ष्मीलाई एउटा चक्लेट।
कहाँ छ?
को खाइ को खाइ को खाइ को खाइ? ला ला, मने मने मने। ए, मननीले खाने, मननीले खाने, मननीले खाने हो। मिठो मिठो छ, मिठो छ मनने? मिठो कि नमिठो? त्यो नखा न, यो खा पहिले। धनलक्ष्मी पर्खी। चक्लेट खानु भनेपछि यो पनि ल आएको ल। धनलक्ष्मीलाई म एउटा ल्याइदिन्छु।
त लास्टै भएछ। Thank you भन्छ। यो बोक्नु त म उयो फोहोर पो जलाइदिनु पऱ्यो।
मेरो दुध खाने।
एउटा एउटा मननेले यो खान्छ कि खाँदैन? यो खानुहुन्छ कि हुँदैन? यो खान्छ कि खाँदैन? को कराउनु? स्कुलबाट आएर खानु पर्यो। अहिले बिहान बिहान धेरै खानु हुँदैन है।
ए।
अब म पनि कफी खानु पऱ्यो बिहान।
बाबा तल मुख धुनु भएको भए हुने।
यहाँ चियाको भाँडा धुनु। हातीमा के खुसीको भए। गयो अब सबै हेर्नु न त्यहाँ। के खालको
गए गए।
गए।
आगो फुक न नानु उँभो।
केले फुक्नु? हड्डी मात्रै हुन्छ,
पहिला कुखुराको पखेटा मात्रै हुन्छ यो त हुँदै हुँदैन अब के गर्नु त?
पखेटा मात्रै हुन्छ।
यतापट्टि खानु पऱ्यो नि, यतापट्टि हुँदैन।
अब यस्तो खालेर खानु पर्यो।
त्यो त साह्रो छ है।
नर्सिङ्गा हो, नर्सिङ्गा बजाउनु हो।
टुक्रा पार्नु।
त्यो कसले मैला गरेको त्यहाँ?
यो त खै म थाहा छैन।
उतल छ मजा मजाको। अस्ति त मिठो थिएन, अहिले खारिएछ र गुलियो न गुलियो।
अब त्यति सक्यो भने त आगो पनि पाउँदैन। यो व्रत हुनेको फल त यही हो, पक्का पक्का यही हो क्या।
अब यस्तो हो नि त यो।
दाँत भाँचिएला नि, साह्रो पो छ अनि।
व्रत हुनेको त यो एकदम झन् भगवान्ले चाहिँ रुचेको यो नै हो।
तपाईँ सखर सखर भन्नुहुन्छ, यही खानु न बरु।
अनि यो खाएर त हुँदैन, यो त अब रेती खाने नै हो। अनि अब युकेमा यस्तो कहाँ पाउँछ र बनाएको? पाउनु त पाउँछ, सुकेको पाउँदो रहेछ। त्यो सुकेको के गर्नु, नखानु न आगो बाल्नु।
प्रचण्डले हाँस्नु रहेछ है ढोका।
यो त गर्मी हुन्छ अब।
नखाउ न मेरो पो दाँत खस्नु आँटिसक्यो।
युकेबाट नेपालमा जाडो हुन्छ भनेर भालु लुगाहरू लिएर के काम राम्रो।
ओर्निपा कि मिनिपा हो बेसिङ
होइन, यसले त निकै काम नगर्छ।
मिनिपा।
लाउनु।
कस्तो गनाएको हौ लुगा।
त्यो रातै लाउनु, कम्ती गनाएको छैन त्यो टावल।
यो मेरो त यहाँनिर पनि गनाएको छ।
दाँत जान्छ है। जम्मै।
टिकटक बनाउनु न।
कम्ती जाडो होइन, ए साह्रो होइन हौ।
नआउने भए अरूलाई नै बोलाउँछु नि।
यो त मलाई बोलाऊ।
उठाउँदैन त, उठ्दैन त फोन लाग्दैन।
बिजी छ भने नउठाएको।
बिजी होइन, बोलाउँदा हुन्छ किन भनेको।
गएपछि यहाँ नौ भनेको।
यस्तो यति उमेर कति छरितो हुन्छ नि आमामा।
टोपी चाहिँ
टोपी नलाउनु बाबा, टोपी नलाउनु।
यो त लाउनु पऱ्यो।
त्यो सानो किनिदिनु पर्ने अनि सब।
भए त
भोटामा कुर्सी पर्ने हौ ज्याकेट नि कसरी पछि कुर्सी अहिले बोकिँदैन है।
हँ? भरे ढोक बेला गर्नु पर्दैन।
ढाका टोपी बोक्नु।
केसै छैन यहाँ, केसै छैन।
रोप्ने हो त यसपालि।
यो त
अलिक कोर्नु न,
के गर्नु
कहाँ अलिअलि कोर्नु।
हो?
उसो पनि लाग्दैन।
गर्मीले गर्मीले मरिहाल्छ। तेल पनि नमारेर।
तपाईँ धेरै अल्छे हुनुभएको छ नेपाल आएर। उहाँ बा लिपिक्क कोरेर बस्नुहुन्थ्यो, कम्प्युटरमा भकुन्डीहरू कुस्ती खेलेको। मेरो अर्डर के हो बुझ्नु भएको होला नि, चटपटे आधी ए 50 रुपियाँको। कता हिँडेको म पट्याउँछु क्या अहिले। आम्मामामामा, कुखुरा यहाँ सुतिरहेको थियो कि उठेछ क्या थुक्का। यहाँ छ यस्तो। म चाहिँ यत्रो कपडा धोई ओरी नुहाई धुवाई गरिसकेँ। भिनाजुहरू चाहिँ बेलुका जानुभएको आइपुग्नु भएको छैन। कति बेर लागिसक्यो। चटपटे ल्याइदिनु भनेको, चटपटे पर्खिँदा पर्खिँदा सासै तानिन आँटिसक्यो, ल्याइदिनु न त। यी मेरो ममको फुलहरू चाहिँ यस्तो छ। कति फुलबारी मन पराउनुहुन्छ भन्ने नि, के गर्नु र, स्याहार्ने मान्छे छैन। एक दुई दिनपछि हिँडिहाल्नुपर्छ। यस्तै छ साथीहरू। म चाहिँ मेरो माइतको मूल घरमा छु। यहाँ भारी तारी कसेको छु लानुलाई। मेरो ममलाई के के रहर हेर्नु न यहाँ। यता त्यहाँ हाम्रो फोटो छ। यस्तो हुन्छ नि त नेपालमा त नि सजाउने। यस्तो छ। कोही त बसिँदैन यहाँ, अनि के गर्नु। ए जेठा भाइ र बुहारी, मेरो जवानीको फोटो, बाबा, भिनाजु। मेरो बाबा पल्टनमा लाउरे हुँदा यस्तो हुनुहुन्थ्यो, देख्नुभयो। मेरो कान्छा भाइ र बुहारी। मेरो बाबाले पहिले पल्टनबाट ल्याउनु भएको अरे यो, अझैसम्म छ क्या हेर्नु। हाम्रो चाहिँ यहाँनिर भारी तारी यहाँ ल्याइसकेँ मैले। यहाँ हाम्रो मेरो माइला दाजुलाई, भेनाको माइला दाजु, मेरो माइला दाजुलाई मह पठाइदिनु भएको बाबाहरूले। अनि यहाँनिर चाहिँ यस्तो यस्तो छ मेरो ममको। यो भित्र सबै सामान राख्नुभएको छ। योपल्ट यहाँ ड्र राख्ने भन्दै हुनुहुन्थ्यो, भ्याउनु भएन अरे भन्दै हुनुहुन्छ। यस्तो छ। हेर्नु न कति राम्रो नि यो चोयाको उबाट बनाएको यस्तो भाँडाकुटीहरू यहाँ यसरी राख्नु भएको छ। चाइनिज जिन्दा म अलिकति होम टुर पो गराइदिनु पर्यो। टोयलेट बाथरुम कत्रो हुन्छ नेपालको, हेर्नु त। आम्मामा, सानो छ त टोयलेट बाथरुम। ल हेर्नु कत्रो हुन्छ नि नेपालको टोयलेट बाथरुम, छक्क लाग्छ म त। यस्तै माथि हुन्छ, तर म अब माथि गइनँ। यहाँनिर भिनाजुको लुगा हिँड्न पर्ने लुगा सुकाइदिनु जानुपर्ने छ म काममा कि। नि तेजपत्ता सुक्दैछ यसरी। यहाँ एरिया ठुलो छ, अनि यता गएर उता, उता गएर यता हुन्छ। यी फुलहरू रोप्नुहुन्छ मेरो ममले। यी चाहिँ मुलाको सिन्कीहरू अरे लाउनु भएको छ। यहाँ चाहिँ कुभिन्डो कुखुरा हेर्नु न, आम्मामा, भाले खाँदा खाँदा सुली नै गनाइसकेको छ यसपालि त। कुखुराको मासु खाँदा खाँदा सुली नै गनाइरहेछ। यी हाम्रो बाबाहरूको चाहिँ यो चाहिँ के भन्छ, चुल्हा घर हो क्या। यहाँ चाहिँ आगो बाल्नुपर्छ नि त दैनिक, राईहरूको चाहिँ त्यस्तो हुन्छ नि त। यहाँ पनि छ क्या चुल्हा। यी हेर्नु न, माइजूले यो फालेको चुल्हा पनि ल्याउनु भएको अरे फेरि। यो चाहिँ 30-35 वर्ष भइसक्यो अरे यो चुल्हा चाहिँ। बाफ्रे, हेर्नु न, यतापट्टि धुवा धुलो हुन्छ, त्यति टाइडी त हुँदैन यतापट्टिको रुम चाहिँ। तर यस्तो गर्नुपर्छ राईहरूको चाहिँ, यस्तो राख्नै पर्छ, 3 चुल्हामा आगो फुक्नै पर्छ। अनि यहाँदेखि उता चाहिँ माटोको छ, यता मात्रै हो सिमेन्ट चाहिँ, उता माटोले लिप्नै पर्छ। त्यस्तो छ हाम्रो राईहरूको चाहिँ हजुरहरू। यतापट्टि आएर यस्तो छ धन्सार, यता यस्तो धारा छ। यो लिचीको बोट छ, लिची कति धेरै फल्छ। यता छिमेकी यस्तो छ माइजूको राखन धारन यस्तो छ है। बियरको घर। कुखुरा हेर्नु न कस्तो खालको कुखुरा, छिरिरी कपाल पम्प गरेको, कपाल पम्प गरे जस्तो छ होइन। कुखुरा पनि यसपालि त कुखुराको मासु पनि थोरै खाइएन, ऊ त्यहाँ पकायो, यता गऱ्यो, खायो, यस्तो पो छ त। यहाँ मेरो ममको सब्जी बारी पनि देखाउँछु है म। ए चिउ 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 चल्लाहरू रहेछ, यसरी बार्नु भएको छ। अनि यहाँ खोर्सानी, सोप, आलु, अनि उ त्यता धनियाँहरू पो लाउनु भएको छ त। यस्तो छ। ऊ कुखुरा चाहिँ त्यहाँ चिउ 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 गर्दैछ, कराउँदैछ। अम्बा फलिरहेछ दुईवटा। अम्बा अम्बा आया, टाउकोमा पो हिर्कायो त हौ। आइया, यसरी आउँदै थिएँ होइन म, यहाँ ट्वाङ्ग हिर्कायो मलाई अम्बाले। ओइ भाले, ओइ भाले, ओइ भाले, यो पनि खानुपर्ने होला। यस्तो छ है। पर्खिँदा पर्खिँदा वाक्कै भइसक्यो, आउँदैन नि यार। सिमी पो केलाउनु पर्यो अब। अबै कुहेछ पनि। यस्तो सिमी कस्तो मिठो हुन्छ हेर्नु त। यस्तो सिमी केलाउँछ अब। के साह्रो रक्कक्क गरेको कुखुराहरू। केलाउँछु म त यो। ओइ गोरा कुखुरा। बजारेहरू हेर न, अहिले भर्खर आउँछन् भोकले ट्याट पल्टेको बेला। के साह्रो छिटो आएको त हौ आज? के साह्रो छिटो आएको? के अचम्म।
रमाइलो गरेर।
रमाइलो गरेर एक्लै यहाँ ट्याट पल्टिन्जेल बस्दा बस्दा रमाइलो पऱ्यो।
रमाइलो गरेर अब के ल्याउनु सखरले?
रमाइलो त के रमाइलो? रोगारोग बर्खा बर्खी।
3 किलो ल्याउनु भनेको आमाले 2 किलो मात्रै ल्याउनु भयो।
किन त्यत्रो? अनि अस्ति त्यत्रो लिएका छ भाटबेसीबाट अनि।
अस्तिको त राम्रो लागेन, यो मात्रै हो।
अस्तिको राम्रो हो।
होइन।
हँ?
बाबाले चाहिँ नराम्रो।
मलाई त मन परेन, मलाई त मन परेन।
हावामा तपाईँलाई।
अहिलेको सालको सखर होइन जस्तो, प्योर त प्योर त्यहाँ हुन्थ्यो तर अब।
आम्मामा, के छिटो आएको त हौ? आम्मामा,
त्यो तैँले खोजिदे, अब के हुन्छ फोन गर्छौँ।
त्यो हेर न म्युजिक।
मौकामा चौका हानेको।
चौका हान्छ नि। कति भाडा लियो नि त्यहाँ?
बाजुको मान्छे।
नर्मिलाले फाइदा लुटो, फाइदा लुटो।
आमा, म पर्खिँदा पर्खिँदा कुखुराले हात खाइसक्यो।
आमा र माइजूको टाइम लाग्यो क्या, मेडिकल लगेको।
घामले पोलेर
आमाको कोलेस्ट्रोल ठिक छ, सुगर ठिक छ, प्रेसर ठिक छ आमाको।
हुँदैन, घामले पोलेर।
अचम्म।
माइजूको कोलेस्ट्रोलको दबाई किनिदिएको छु, कोलेस्ट्रोल माइजूको एउटा अलिकति हाई छ, सुगर ठिकै छ माइजूको।
खै चटपटे
ला
चटपटे उसको झ्याउ पलायो।
झुक्का।
त्यो खानु हुँदैन क्या अब त्यो चटपटे ओसिएर।
किन त्यस्तै?
अल्छी लागेको कि के लागेको, निन्द्रा आएको कि हाई आउँछ के
पिटाइ पो खाइन्छ। ऊ वासिङ मेसिनले कसको लुगा धोइदिएछ को नि त्यहाँ?
अचम्म। वासिङ मेसिन त गतिलै छ नि, मुङ्गा जस्तो पोक पोक पक्ति भइसक्यो।
घरले
के हो त्यो टिकट?
आज छोरी आज घरले।
ठिकै अब सामान खै
माइजूको झोलामा होला।
के हो त यिनीहरू चाहिँ?
यसमा
इट्टेटिका माछा किन लिएको हो फेरि?
छैन, यसमा त
किन माछा लिएको? वाक्क ब्याक्क भइसक्यो माछाले।
के छ होला? ए रहेछ, ए होइन सुन्छ होला,
अनि बढ्छ अरे भनेर ज्वाइँले।
ए ज्वाइँको काम छैन।
त्यो अर्कोमा छ, त्यो तल्लोमा, त्यसमा कालो प्लास्टिकमा गएको थियो।
यसमा होला।
के छ त न्याङ राजा,
आइ आइ आइ
के छ मोटु?
छैन अर्को।
छ।
आमामा गिदी निक्लेछ चटपटेको।
ल त
तम्रो लागि, तम्रो लागि यो
राख्नु यहाँ, चम्चा ल्याउनु लु परबाट।
ढोका बन्द छ।
यो कसरी राखेर काम रहेनछ, राख्दा राख्दै गइसकेको छ।
खुल्लै छ, खुल्लै छ, खुल्लै छ, ल्याउनु न। ओसी गएछ नि।
ओस्यो नि मैले त्यो माछा अब कति बेला
तार्नु माछा आफै।
भोलिलाई पो अब त्यो रहने त हुँदैन क्या, खोल्दै खोल्दै लानु न। त्यो उसको गाडी
लास्ट चटपटे दिँदैछ है।
जति लिए पनि त्यसमै जाउँ है, माइजूको भलाइकोमा कार छ।
कस्तोमा?
यता त्यो डिपार्टमेन्टकै।
ए नमस्ते, को रहेछ भन्छु नि म त।
नमस्ते।
नर्मिला भर्खर पो गएको, कसरी
नमस्ते।
कहाँबाट आयो?
आएछ नि?
गेम हेर्नु गएको नि बाबु।
ए वही कसलाई जितायो?
गेम हेर्नु गएको हो सिराले काठमाडौँ।
ए कसको हार?
केरा खाएर जाऊ, एउटा कोसा केरा खाएर जाऊ, एउटा कोसा
खेतमा छ, चारो दिने बेला भइसक्यो रहर पनि छ मामु र दिदी।
ठिक छ।
त्यही त जानै पर्यो नि।
उर्मिला र उता
त्यही त दिएको काम नलाग्ने नानी त। दिदीहरू भोलि पामेला र म एक दुई दिनपछि।
ए दिदीहरू चाहिँ भोलि फर्किनु उता त सँगै जानुहुने होला नि।
भोलि जानु भनेको थिएन? उता त सँगै हामी त काठमाडौँमा काम छ क्या अलिअलि।
सँगै
थुप्रो हुन्छ मान्छे फुटबल हेर्ने।
हुन्छ नि। आम्मामामामा बाटै छैन बाइकले।
थुप्रो हुँदो रहेछ। केरा खाने?
दिदीले भिडियो बनाएको पो कति हुन्छ।
अब पर्सि 22 गते होला फाइनल।
ए हो र,
अल्छी लाग्ने जानु, अल्छी लाग्ने भन्दा पनि ढोका सबै चाबीहरू खुल्लै, चाबी छैन, तालचा मात्रै झुन्डाएको। त्यो टिकातिर जानु पर्यो भनेको चाबी नै छैन। यत्तिकै अनि लुगा धुँदै बसेको नि अल्छी लागेर।
अनि चाबी चाहिँ
सबै बेलुका गएर आउनुभएको भर्खर, म चाहिँ यहीँ बसिरहेको थिएँ, त्यही भएर बेलुकाबाट चटपट।
अहिले आएको हामी त लुगै फेरेको छैन।
हस् हुन्छ।
ल ल
मिलन त्यो
माइजू पनि खुसी हुनु अब त्यतिको त केही रहेन रहेछ माइजूको पनि।
खुसी हुनु, फेरि लापरवाही नगर्नु खानेकुरामा,
अँ त्यही अलिकति कोलेस्ट्रोल चाहिँ सबैको छ।
घट्नु बरु बल्ल बल्ल
कुखुरा उगार्ने सघाउने हो नि त।
तपाईँ हार्नुहुँदा मलाई कति छ अहिले के?
हो ल ल लु, मिमीले भनेको मान्नु है।
राखेर खा।
आम्मामा कति खाएको हो चटपटे छ्या।
यसले खान्थ्यो होला, जित्नु लागिहाल्यो, खान्थ्यो होला।
खान्छ नि,
खाने? खान्छस् अलिकति? खाने
खाने।
चटपटे? मिठो त पनि।
देख्दैन त नम्बरै यहाँ।
खोर्सानीको डल्ला जस्तो छ।
घुङ्री चाहिँ खाने मन थियो। आम्मामा, अब बिसाएको मोबाइल बनो।
अब यहाँ हेर्दैछु, डोल्चीले बनाउनु भएको।
उहाँ बनाउनेमा?
हजुर।
अनि चार्जर चाहिँ नकिनेको?
किन्नु भएको छ।
रात पऱ्यो आज पनि त्यत्तिकै।
आमामामामा।
के गर्नुभएको त?
पोथी मारेको। पोथी मऱ्यो ए, पोथी मऱ्यो, पोथी मऱ्यो यहाँ। पिन्ना।
यस्तो पो हुन्छ त।
चितिलिङ चितिलिङ भयो।
यस्तो पो हुन्छ त।
टेबल ल्याउने भएको बाबाले मागेर। म दुईटा खान्छु, तिमी एउटा खाउ न ल।
आज चाहिँ हामी गर्मी सबैलाई फिल भयो, अनि त्यही भएर यी बाहिर यस्तो छ हाम्रो नेपालको बसाइ चाहिँ हजुर। गर्मी छ, के गर्नु।
अनि त्यो सेतो भाँडाको चाहिँ के हो त्यो? त्यो जुल्पीवाले चाहिँ, यो जुल्पीवाले।
जुल्फी कोरेर, जुल्फी कोरेर तङमा खाऊँ भनेको त दुईजना पो रहेछ।
ल है। आज चाहिँ हामी चाहिँ के गर्नु, यस्तै छ।
कोदोको भात ल। गर्मी
मधेसमा गर्मी
चढिसक्यो।
चढेको अवस्था। तपाईँहरूको
हाम्रो भाँडाकुँडा पनि अर्ग्यानिक,
मेन के?
दिदीले पनि यहाँ जुल्पीवाला तान्दैछ।
भाँडाकुँडा पनि फेरि उस्तै छ आज चाहिँ झन्।
को नि त त्यो अर्ग्यानिकमा कसले ल्यायो आज?
अब यो त दामी हो नि।
मैले लगाएको यो भाँडा कस्तो मन परेर क्या मलाई, यो डल्ले भाँडा मन परेर यो पनि ल्याउनु भन्नु भनेको थिएँ मैले।
के? अँ।
यस्तो गर्नु पाइन्छ?
ए
बिर्सेछु मामालाई भन्नु अब पछि।
अचम्मै रहेछ हजुर।
बिर्सेछु आज भन्नु अब पछि ल्याउँला।
मैले मेनु गर्नु है
ऊ यस्तो भाँडा कहाँ ल्याउनु पर्ने कहाँ मेनु
पाउँछ कि भनेको।
मेन्टा।
यहीँ बस्नु अब।
ऊ त सानो नि अलि यिनीहरू।
म त भुँडी त झार्नु आफै जाडोले
एउटा पेन
यो चाहिँ उचाल्नु त भयो, यो चाहिँ उचाल्नु न, यो उचाल्नु न, यो
दाजु यिनी दाल डबका र ओराम डबका र बहिनी दाल
यो लु
हो सबैको।
ओ मेरा
लु लु।
भरे म गर्ने मिक्यो त्यो कोला
हाँ
दाल खानुहुन्न के माइजू बाबाले?
उता खानु
अनि कोला मी पनि
गएको त्यो
आम्मामा, हाम्रो भाँडाकुँडा देखेर पनि मान्छे हाँस्छ है। मैले चाहिँ रहर गरेर लागे।
माइजू, यहाँ माछा चाहिँ यी माछा लु, तपाईँलाई म हालिदिन्छु लु।
हजुर
भाँडा पनि कस्तो भाँडा हो भन्नु क्या, मैले मन परेर
खरिएको। यो कसको हो?
आमाको मेरो
यो हात देब्रे हातले पो भएछ लु।
माइजूको।
हुन्छ हुन्छ देब्रे पनि हातै हो।
उता छ न थाहा किन नखानु भएको?
अब यी देब्रे हात छैन भने कसरी के गर्नु?
उता सिसाको ल्याउनु न यो चाहिँ।
हुन्छ सिकाएर कुन पो लड्छ।
ल ल, यहाँ।
अब साइलीको साडी आज यता आएछ त।
अघि
हँ?
साइली बाबुको साडी त यता भएको कति राम्रो
बिहानको मेरो अखबार खोर्सानी कता
कति राम्रो साडी, लेहेङ्गा कति राम्रो हुन्छ त त्यसको।
साह्रै न ऊ भएछ।
आमामा, के हो त हौ यस्तो खानेकुराहरू? बाफरे बा, साँझ साँझमा
यो भाँडा,
माछा त डिलिममा उँधो पोख्यो भने त खत्तम
मन्द मन्द हावा।
यो भाँडा चाहिँ मन परेर मैले लिएको राखेको यहाँ मैले तरकारी
भइहाल्यो नि।
यो त यस्तो त अहिले पाउँदैन नि, अहिले पाए पो यो यस्तो।
कस्तो मन परेर क्या, कस्तो मन परेर क्या मलाई
ओल्ड is gold भनेको त्यही हो नि।
होइन साँच्चै आज त यो त ठुलो जस्तो
पकाएँ म त।
स्याबास, ठुली ठुली नानी यता छ, ठुली हुँदैछ।
पो भयो त।
आमामा, रात पर्यो, हसिना पर्यो, रात है पर्यो।
अब त गर्मी चढ्न थालिसकेछ नि होइन? आमामा, गर्मीमा त उधुम गर्मी हुन्छ नि त यहाँ त, गाह्रो छ।
खै सुन्तला नखाने भने फाले कि खाऊ?
खाएँ म त दुइटा, टु मच कुल्लियो। Catch it. अँ हुँदैन बाबा,
के
हेर्नुपर्छ भोलि मुनि पाइप लागेको छैन कि हो, यहाँ बेसिनको उताबाट पानी चुहिन्छ भनेको त।
के म हेरिदिन्छु त अहिले।
यहाँ एट्याच बाथरुमको चाहिँ
आमा, के हो राति हुँदा नि?
के को राति?
ल तपाईँहरू दिदी म थर्काउँछ।
नुहाएर उ गरेको छैन अनि कपाल कोरेको छैन।
यी हेर्नुहोस् न, ऊ टिकटिके कराउनु थालेको ऊ।
ढिला हुनुहुन्छ खाना खाँदा उता। गर्मी हुन थाल्यो बल्ल।
किरु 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 कराउँछ।
गर्मी राम्रो राम्रो। के तपाईँ चाहिँ भिडियो खिचिराख्नुहुन्छ?
मुन यसलाई क्याप्चर गरौँ।
मुन हो मुन।
लु हेर्नुहोस् त साथीहरू, यस्तो छ मुन, यस्तो छ मुन।
कस्तो राम्रो नि, पुर्ने आउन आँटेछ।
तपाईँहरूको दिदीले बल्ल काइँयो कोर्दैछ।
काइँयो कोरेको नढाड्ने। मच्छर आउनु थालेको छ त अचम्मै आयो।
माघमा पङ्खा लगाएर बस्ने अचम्मै लाग्यो लु।
मच्छर आउनु थाल्यो। राम्रो
नेपालमा माघ महिनामा फ्यान लगाएर बस्ने भनेपछि कुरो बुझिहालौँ, दुईटा दुईटा फ्यान राखेर।
आम्मामा लु। साथीहरू, यति बेलासम्म भिडियो बनाउनु हुँदैछ भिनाजुले, म चाहिँ यहाँ बसेको थिएँ। लु आजका भिडियो त इन्ड पनि गरेको छैन होला। ठ्याक्कैसँगले अब सुत्नुपर्ने हुन्छ, 8 बज्यो। म चाहिँ अघि नुहाएर कपाल कोर्नु पनि पाएको थिइनँ गुजुल्टा, अनि उन्ताको कपाल लट्टा बसेर कोरेको। आजको भिडियो चाहिँ त्यस्तै छ। म एक्लै बसेको दिनभरि, लुगा धोएँ, के गरेँ, बोरिङ पनि भयो आज थोरै, तर पनि केही छैन। मैले हल्का फुल्का भिडियो बनाएको छु, हेरिदिनु होला भन्दै tata, bye bye, good night, love you all.